नमस्कार तथा शुभ बिहानी। आज मैले कक्षा 11-12 को कानुन विषयका विषयवस्तुलाई ल्याएर एउटा वारेसनामा कसरी लेख्ने त भन्ने विषयमा ल्याएर आएको छु। र वारेसनामा लेख्ने कसरी हो भन्दा हामीले वारेसनामा भनेको खास गरी के हो त भन्दा पहिलो कुरा वारेसनामा भनेको कुनै व्यक्ति मुद्दामा, कुनै पनि मुद्दामा मुद्दा चलिरहेको बेलामा निज व्यक्तिले आफू कुनै काबु बाहिर रहेर उपस्थित हुन नसकेर उपस्थित हुन नसक्दा अर्को आफ्नो व्यक्तिलाई आफ्नो लागि मुद्दामा तारेख लिनको लागि अथवा मुद्दा पूर्वपक्ष गर्नको लागि कुनै कानुन व्यवसाय नियुक्त गर्ने माध्यमलाई के भनिन्छ भने वारेसनामा भनिन्छ। जस्तै यहाँ हामीले ल्याएका छौँ, यसरी चाहिँ एउटा नमुना दिएको छु मैले। जस्तै डटको नाति भन्ने छ, जस्तै कुनै एउटा नाम राख्ने यसमा अब जुन मुद्दाको चाहिँ दिने गर्ने मान्छे हो अथवा मुद्दामा भिडेको मान्छे हो त्यसको चाहिँ बाजेको नाम हुनु पर्यो पहिला, त्यसपछि बाबुको नाम अनि छोरा कुन जिल्ला हो, मैले रुकुम जिल्ला गाविस डट डट लेखेको छु किनभने धेरै जसो पुराना नागरिकताहरूमा पुरानै गाविसहरू छ, अहिले नयाँ संरचनाहरू नभएको कारणले गर्दा रुकुम पश्चिम जिल्ला नगरपालिका वार्ड नम्बर डट यति बस्ने, टोल बस्ने, अन्दाजी वर्ष यतिको जयबहादुर लेखेको छु मैले होइन, जयबहादुर डटरसँगको अंश मुद्दामा मिति 2080 डट गते सम्मानित रुकुम जिल्ला अदालतमा तारिखमा उपस्थित हुनु भनी तारिख तोकेकोमा मलाई काबु बाहिरको परिस्थिति परेको हुँदा मेरा तर्फबाट अदालतमा उपस्थित भई तारिख लिई मुद्दाको पूर्वपक्ष गर्न कानुन व्यवसायी नियुक्ति गर्न जग्गा रोक्का राख्न साँची बकपत्र गराउन काम गर्नलाई रुकुम पश्चिम जिल्ला मुसिकोट नगरपालिका वार्ड नम्बर डट बस्ने वर्ष यतिकी नाप्रा नम्बर यति भएको अथवा केटी पनि हुन सक्ने भयो, महिला पनि हुन सक्ने भयो या पुरुष पनि हुन सक्ने भयो। जारी मिति पनि उल्लेख गर्नुपर्ने हुन्छ। हामीले जिल्ला प्रशासन कार्यालय रुकुमबाट जारी भएको बमोजिमको वारेस हुन लाई अख्तियारनामा दिई वारेस नियुक्ति गरेको छु। निज वारेस कानुन बमोजिम वारेस हुन योग्य हुनुहुन्छ भन्ने मैले अदालतबाट कानुन बमोजिम लागेको दण्ड, जरिवाना, अदालती शुल्क, सरकारी बिगो वा कुनै दस्तुर तिर्न बाँकी रहेको छैन। माथि लेखिएको व्यवहार साँचो छ। झुट्टा ठहरे अख्तियारनामा बदर गरी कानुन बमोजिम भएमा मन्जुरी छ भनेर चाहिँ उसले अर्को व्यक्तिलाई दिनुपर्ने, जस्तै कौशिला भन्ने चाहिँ नगरपालिका वडा गाउँपालिका भनेको रुकुम पश्चिम भनेर चाहिँ लेख्ने हो। यसरी चाहिँ उसलाई दिनु पर्ला आफ्नो मन्जुरीनामा पेश गर्नुपर्ने हुन्छ। र माथि उल्लेखित बमोजिमको डडरको बुहारी अथवा छोरा होला होइन, डडरको छोरा, डडरको पत्नी, जिल्ला रुकुम हुने कुरा भयो अथवा रुकुम भएपछि अन्य अर्थ ठाउँको लागि पनि हुने कुरा भयो। हाल रुकुम पश्चिम जिल्ला यति नगरपालिका घर भई हाल माइती घरमा बस्दै आएको भन्ने महिलाको सन्दर्भमा लेखेँ मैले, पुरुषको सन्दर्भमा पनि हुने भयो, आफ्नै घरमा बसिरहेको भन्ने देख्न सकिने भयो। दोस्रो कुरो घर रुकुम पश्चिम जिल्ला नगरपालिका वार्ड नम्बर 3 मा बस्ने कौशिलाको वारेसनामा, कौशिला भन्ने बनायो वारेसनामा गर्न मलाई मन्जुर छ, अब मलाई आफू पनि मन्जुर हो, सो काममा म इमान्दारीपूर्वक गर्नेछु। मैले अदालतबाट कानुन बमोजिम लागेको दण्ड, जरिवाना, अदालती शुल्क, सरकारी बिगो वा कुनै दस्तुर बुझाउन बाँकी रहेको छैन। म वारेस हुन कानुन बमोजिम योग्य रहेको छु भनेर चाहिँ दायाँ बायाँ औँलाको छाप लगाउने, नामको जड्डर जस्तै कसको नाम हो त्यो नाम राख्ने, अनि ठेगाना लेख्ने, अनि साँचीहरू चाहियो। फेरि अब विशेष गरेर यो बनाउँदा हामीले अधिवक्ताकै रोहबरमा बनाउनु पर्ने हुन्छ, दुईजना अन्य कानुन व्यवसाय पनि राख्नुपर्ने हुन्छ। किन त भन्दा त्यो कानुन व्यवसाय राख्दाखेरि नै त्यसलाई राम्रो मानिन्छ र यदि उसले छोड्नु पर्दा आफू त्यही हुँदै गर्दाको परिस्थितिमा छोडेर जानुपर्ने हुन्छ, नत्र पछि गरेको चाहिँ फेरि मान्यता हुँदैन। त्यस कारणले गर्दा यो चाहिँ हामीले यो करारनामाको विषयमा हामीले यति कुरा गऱ्यौँ। अनि करारनामा के अरे यो उसको विषयमा वारेसनामाको विषयमा, वारेसनामा एउटा व्यक्तिले आफ्नो असहज परेको बेला अरू व्यक्तिलाई दिने पत्रलाई वारेसनामा, उसको काम वारेस भएर उसको जिम्मेवारी लिएर उसले अदालत अथवा हरेक ठाउँ उसले के गर्नुपर्ने हुन्छ भन्दा आफ्नो काम गर्नुपर्ने हुन्छ। त्यसलाई के भनिन्छ भने वारेसनामा भनेर भनिन्छ।